नायक धिरज मगर मंगलबार आयोजना भएको फिल्म खुस्मा'को ट्रेलर रिलिज कार्यक्रममा भक्कानिएका छन्। बोल्दा बोल्दै उनको आँखाबाट आँसु खस्यो। यसपछि उनी केही समय बोल्न सकेनन्। मंगलबार धिरजको जन्मदिन समेत हो। जन्मदिन पनि रहेकाले धिरज अझै बढी भावुक बने। रुकुममा जन्मिएका धिरज 2 वर्षको उमेरमा परिवारसहित युके पुगेका थिए। फिल्म खुस्मा'को छायाङ्कन रुकुम मैकोटमा भएकाले धिरज आफू जन्मिएको ठाउँमा फर्किए। आफूलाई स्थानीय बासिन्दाले निकै प्रेम दिएको भन्दै धिरज भक्कानिएका हुन्। उनले भने, जन्मदिनमा मलाई खुस्मा फिल्म उपहार दिनुभएकोमा धेरै धेरै धन्यवाद दिन चाहन्छु। यो फिल्मले गर्दा म आफ्नो गाउँ फर्किन पाएँ। 2 वर्षको हुँदा म युके गएको हुँ। जब म रुकुमको टक्सेरा गाउँ गएँ, मलाई त्यहाँ माया गर्ने बाजे, मामा, माइजू, काका, काकीलाई भेट्न पाएँ। म युकेबाट आफ्नो गाउँलाई चिनाउन चाहन्छु। म केही हदसम्म यो कुरामा सफल भएँ कि भन्ने लाग्छ। धिरजले आफ्नो परिवारलाई सम्झिए। आफ्नो पहिलो फिल्म इन्टु मिन्टु लन्डनमा कि निर्देशक रेनसा बान्तबराई र निर्माता प्रज्वल शमशेर जबरालाई पनि उनले सम्झिएका छन्। धिरजको जन्मदिनको अवसर पारेर निर्माण पक्षले केक समेत काटेर सेलिब्रेसन गरेको थियो। असोजको 3 गतेबाट यो फिल्म देशभरका हलमा रिलिजमा आउँदैछ। अर्जुन कुमारको निर्माण तथा माधव वाग्ले कार्यकारी निर्माता रहेको फिल्म सानो संसारको ट्रेलर रिलिज भएको छ। आज सार्वजनिक भएको ट्रेलरमा एउटा परिवारको कथा प्रस्तुत गरिएको छ। खुसी, मेलमिलाप र अभावको कथामा यो फिल्मको ट्रेलर तयार पारिएको छ। फिल्ममा अन्जसा रिजाल, अनु दाहाल, राज पङ्गेनी शर्मा, सीतादेवी तिमिल्सिना, जीवन गौतम, सरिता भण्डारी, शिशिर शिवाकोटी लगायतका कलाकारहरूको यो फिल्ममा अभिनय छ। सरिस्मा खत्री र सिद्धार्थ पुडासैनी मिलेर लेखिएको फिल्मको कथामा रोमी तण्डुकारको सम्पादन, सुजैन खड्का र मनोज खड्काको कोरियोग्राफी, प्रवीण खड्काको छायाङ्कन छ। फिल्मलाई सिद्धार्थ पुडासैनीले निर्देशन गरेका हुन्। असोज 11 गतेबाट रिलिजमा आउन लागेको यो फिल्मलाई दर्शकले मन पराउने विश्वास निर्माण पक्षले गरेको छ। पौराणिक एक्सन थ्रिलर शैलीको फिल्म डिएनएको फर्स्ट लुक सार्वजनिक गरिएको छ। यो फिल्मको सार्वजनिक पोस्टरमा सुदन पोखरेल प्रस्तुत छन्। पोस्टरमा उनले प्रकाश फ्याँकिरहेको बाकसमा केही हेरिरहेको देखाइएको छ, जहाँ पौराणिक वस्तुलाई सांकेतिक रूपमा प्रस्तुत गरिएको छ। यो फिल्म मार्फत सुदनले ठूलो पर्दामा डेब्यू गर्न लागेका हुन्। आउँदो फागुन महिनाबाट छायाङ्कन सुरु हुने यो फिल्मको प्रमुख भूमिकामा रहेका अभिनेता पोखरेललाई सबै पक्षबाट तयार पारिने निर्देशक चानस पुन मगरले बताएका छन्। यो फिल्मको अन्य कलाकारहरूको जानकारी केही समयपछि दिइने निर्माता कुमार भास्करले बताएका छन्। फिल्म निर्माण कम्पनी फोनिक फ्लिकको ब्यानरमा निर्माण हुने यो फिल्मको टिजर केही समयपछि गर्ने निर्माण पक्षले जनाएको छ। फिल्मको पौराणिक कथाको मोडर्न एडप्टेसनमा आधारित थ्रिलर हुने, जसमा एक्सनका रोमाञ्चक दृश्यहरू प्रस्तुत गरिने निर्देशक मगरले जनाएका छन्। फिल्मलाई चानस पुन मगर र मणिरत्न त्रिपाठीले संयुक्त रूपमा लेखन र निर्देशन गर्दैछन्। फिल्म निर्माण फोनिक फ्लिकले गर्नेछ भने बर्ड पिक्चर्स र अन्डर एक्सपोज सिनेमासँगको सहकार्य रहनेछ। सुशान्त केसी र प्रशान्त योगीको छायाङ्कन, मानसबी मालाकारको सङ्गीत, चिरायु पौडेलको मुख्य सहायक निर्देशन रहने फिल्मका निर्माता कुमार भास्कर हुन् भने एसोसिएट निर्माता आशिष पुडासैनी र कार्यकारी निर्माता विकास भण्डारी रहेका छन्। बलिउड अभिनेता नवाजुद्दिन सिद्दिकीले नेपाली फिल्ममा काम गर्न चाहेको बताएका छन्। निर्देशक मिन भामको फिल्म साम्बालाको प्रिमियरमा काठमाडौँ आएका नवाजले सञ्जय सिलवाल गुप्ताको पोस्टकार्डमा अन्तर्वार्ता दिँदै आफूले नेपाली फिल्ममा काम गर्ने बताएका हुन्। नवाजले आफूले नेपाली फिल्ममा केही न केही काम गर्ने र खास गरी मिनसँग काम गर्ने बताएका छन्। उनले भने, म अभिनयको सवालमा केही गर्न चाहन्छु, खास गरी मिनसँग। सम्बाला निकै उत्कृष्ट फिल्म बनेको छ। यस्तो फिल्म बनाउन ठूलो साहस चाहिन्छ। फिल्ममा पेमाको अभिनय निकै उत्कृष्ट छ। फिल्मको सिनेमेटोग्राफी उत्कृष्ट छ, उनले भने। अन्तर्वार्ताका क्रममा नवाजले नेपालमा आफूले न्यानो आतिथ्यता पाएको बताउँदै नेपालीहरूले निकै राम्रो व्यवहार गरेको उनले बताएका छन्।